अरूका पनि त छोराछोरी हुन्, अरूका छोराछोरीको पनि ज्यान हो, अरूका छोराछोरीका पनि हात खुट्टा हुन्, अरूका छोराछोरीका पनि टाउका हुन्, अरूका छोराछोरीका पनि ज्यान हुन्। त्यो चाहिँ काठको बनाएको हो, भाँचे पनि हुन्छ, फुटाए पनि हुन्छ, जे गरे पनि हुन्छ। अरूका छोराछोरी के खेलाउने पुतली हुन् त्यो पसलमा बेच्न राखेका पुतली? त्यति पनि भाउ छैन जनताका छोराछोरीको। तिनको हालत के छ? मैले त छोराछोरी छन् हेर्नुपर्छ अरे, अरू हेर्नुपर्छै पर्दैन। देश बनाउन भनेर जसलाई होमियो तिनलाई हेर्नुपर्छै पर्दैन। खैर मलाई उहाँहरूसँग दन्त बजान गर्नु छैन। कालो झन्डा गाडेर बस्नुभएको छ, कालो झन्डा फहराउनु भएको छ, काला बेलुन उडाउनु भएको छ, काला सपना देख्नु भएको छ, कालो मनसाय लिनुभएको छ। मैले के भनिरहने, हाम्रो देश आज एउटा खास लडाइँको स्थितिमा छ। संसदलाई फेरि सांसद किनबेचको, फेरि दलहरूका बीचमा गिभ एन्ड टेकको, लेनादेनाको, फेरि समीकरणहरू परिवर्तनको खेलको पहिले जस्तै एउटा सिलसिला फेरि सुरु गर्न खोजियो। मैले प्रयास गरेको थिएँ लेफ्ट पार्टीहरू जोडेर एउटा मजबुत लेफ्ट पार्टी जसले देशको सार्वभौम सत्ताको रक्षा गरोस्, भौगोलिक अखण्डताको रक्षा गरोस्, स्वाधीनताको रक्षा गरोस्, इतिहासप्रति गर्व गरोस्, स्वाभिमान माथि उठाओस् र देशको विकासमा समर्पित होस्, देशलाई एउटा आधुनिक सभ्य, अरूले पनि आहा भन्ने खालको देश बनाउने कुरामा लागोस्, त्यस्तो पार्टीको परिकल्पना गरेको थिएँ। तर पार्टी तपाईँहरूले देख्नु राम्ररी हाँक्न सकोस्, तर देश हाँक्ने होइन, देशका निम्ति मर्ने होइन, आफ्ना निम्ति मर्ने, आफन्तका निम्ति मर्ने। एकजनाले मलाई जवाफ दिए, परिवारवाद नातागोताका कुरा गर्दा जवाफ दिए, केपी ओलीका छोराछोरी छैन, मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै पर्यो, बनाउनै पर्यो, छोरी भएका मान्छेले त मेयर बनाउनै पर्यो, बनाउन भोटले पुगेन भने मतपत्र च्यात्नै पर्यो, ज्वाइँ छन् के गर्ने, अब घर किनिदिनै पर्यो, घडेरी किनिदिनै पर्यो, गाडी किनिदिनै पर्यो, पद ओहदा दिनै पर्यो। केपी ओलीका छैन कसलाई दियोस्, मेरा त छन् दिन्छु। गजब हो, बहादुर हो, बाबु त यस्तो होस्, ससुरो त्यस्तो होस्, गजब हो। एउटा कुरा म उहाँलाई सम्झाउँछु, मलाई त सन्चै छ, सन्चै छ। यो देशका सबै केटाकेटीलाई म आफ्नै केटाकेटी ठान्छु, मेरा आफ्नै केटाकेटीका लागि केही गर्नु छैन, त्यसमा मलाई न गौरव न हर्ष न विस्मात केही पनि छैन। तर म उहाँलाई भन्न चाहन्छु, उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोराछोरी छन् कि छैनन्? उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोरीहरू छन् कि छैन, ज्वाइँ छन् कि छैनन्, आफन्त छन् कि छैनन्, ती योद्धाहरू छन् कि छैनन्? लड्ने बेलामा, ज्यान दिने बेलामा योद्धा चाहियो, अरूका छोराछोरी चाहियो। आफ्ना छोराछोरी विदेश राखेर पढाउने अनि तर मार्ने बेलामा मेरा त छोराछोरी छन् के गर्ने? तर म साथीहरूलाई भन्न चाहन्छु, आज 21औं शताब्दी झन् तीव्र गतिका साथ अगाडि बढेको छ र यो तीव्र गतिका साथ अगाडि बढेको शताब्दीलाई हामीले पूर्ण रूपमा सदुपयोग गर्नुपर्दछ। सचेत ढङ्गले देशको रक्षा, देशको विकास, देशको स्वाभिमानको रक्षा, देशको आर्थिक उन्नति र देशको सभ्यतामाथि हमला भइरहेको छ, हाम्रो सभ्यतामाथि। तपाईँहरू पनि कति होसियारी साथ, कति बेहोसी साथ लेख्न पर्यो भने तपाईँहरूलाई पनि बा आमा, हजुरबा हजुरआमाहरूलाई तपाईँ भन्नुहुन्छ जस्तो लाग्दैन, तिमी भन्नुहुन्छ सबैलाई। किनभने अङ्ग्रेजले यु भन्ने मात्रै हुन्छ, नातिलाई पनि यु, हजुरबालाई पनि यु। त्यसकारण त्यही सिकेर तपाईँ कसैलाई पनि भन्नुहुन्न, ए बाबु तिम्रो हालखबर के छ? किन त्यो हामी पछौटे यो तपाईँ तिमीवाला होइन, हामी चाहिँ एडभान्स तत्त्व, हामी चाहिँ युवाला हो, यु।
तपाईँवाला होइन, यु भने तिमी। गजब छ हाम्रो नक्कलबाजी। बीबीसीले यु भनिदियो, युको अनुवाद गर्यो तिमी, तिमी चलाइदियो। उसलाई त हाम्रो सभ्यता, शिष्टता, मर्यादा, संस्कृतिमाथि हमला गर्नु छ भनिदियो। अनि हामीले हाम्रो भाषा, हाम्रो संस्कृति आफूभन्दा ठुलालाई तपाईँ भन्नुपर्छ, त्यो छोडिदिएर यु वालामा गयौँ हामी गर्वका साथ। तर हामी फर्किनुपर्छ। हामी न्युक्लियस फ्यामिली भने जस्तो चराको गुण जस्तो होइन। एउटा भाले एउटा पोथी, दुईटा अन्डा, अलिकति सानो छैन्ज्याल चल्ला चुचु गर्छ, मुखा खुवाइदियो, अलिक भटभर लागेपछि भुर्र उठ्छ, न बाउ चिन्छ, न आमा चिन्छ, न छोरा चिन्छ, न छोरी चिन्छ। हामी त्यस्तो होइन। हामी एउटा पुरानो इतिहास भएको, सभ्यता भएको, हामी आत्मकेन्द्रित आफू मात्रैवाला होइन। हामी हाम्रो परिवार, हाम्रा बा, हाम्री आमा, हाम्रा हजुरबा, हाम्री हजुरआमा, जुन हजुरआमाले हाम्रा बा आमालाई पनि जन्म दिएर हुर्काएर अनि हामी आउन पायौँ। त्यसकारण हामी हाम्रा हजुरबा हजुरआमा, जिजुबा जिजुआमाहरूलाई सम्मान गर्छौँ, आदर गर्छौँ। खुट्टामा शिर राखेर ढोग्ने हाम्रो चलन छ, आदर सम्मानका साथ। हजुरबा हजुरआमा बा आमालाई ढोगेर कोही बिरामी भयो, सङ्क्रामक रोगले सताएर मर्यो भन्ने सुनेको छैन। शिष्टताले केही बिगार्दैन। Hi daddy, how are you? Hello daddy, mom, hello. आज हामी बोल्ने तरिका त्यो छ, हाई मम, हाम्रो तरिका त्यो छ। हामी हाम्रो आदरका साथ अभिभावकहरूसँग व्यवहार गर्दैनौँ, हाम्रो चलन त्यो छ। यो मामुली कुरा देखिन्छ, तर यो मामुली कुरा होइन। समाजलाई पहिले तिमी भन्न सिकायो, तिमी भनिसकेपछि के भयो र? तिमी भनिसकेपछि अरू कुरा पनि भन्नुभयो। सम्मान गर्न छोडेपछि हिजो गणतन्त्र हुँदा, के अरे राजतन्त्र हुँदा, दरबार हुँदा, त्यहाँ राजा हुँदा, राजाका श्रीमती हुँदा, राजाका छोराछोरी हुँदा, त्यसबेला हामी कसरी बोल्थ्यौँ? हेर्नुहोस् न भन्दैन थियौँ। आज त हामी हेर्नुहोस् न होइन नि, हेर। उहाँले भन्नुभयो भन्दैन थियौँ, हुकुम बक्सियो। हेर्नुभयो भन्दैन थियौँ, नजर भयो। उहाँले खानुभयो भन्दैन थियौँ, जिउनार भयो। हिँड्नुभयो भन्दैन थियौँ, सवारी भयो। आज हिँड्नुभयो भन्न, खानुभयो भन्न पनि हामीलाई गाह्रो छ, किनभने हामी हिँडे, खाए, उनले हेरे, यस्तो भाषा मात्रै बोल्छ। हाम्रा बाले हेरे, हाम्री आमा पनि त्यहीँ थिइन्, तिनले पनि हेरिन्। तपाईँहरू त्यही लेख्नुहुन्छ होइन र पत्रिकामा? त्यही त लेख्नुहुन्छ। मेरो आग्रह के हो भने एउटा कुरामा हामी होसियार हुनुपर्दछ। एउटा कुरामा हरेक देशको आफ्नो सामाजिक मूल्य मान्यता हुन्छ, प्रचलन हुन्छ। त्यो समाजलाई त्यो सभ्यताले, त्यो मूल्य, त्यो मान्यताले बाँधेको हुन्छ समाजलाई। सामाजिक प्रबन्धहरूले बाँधेको हुन्छ समाजलाई। नाता सम्बन्धहरूका कुराहरूले बाँधेको हुन्छ समाजलाई। त्यो समाज बाँध्ने कुरा हो, त्यसलाई लिएर भेदभाव गर्नुहोस् भन्ने होइन, तर त्यसमा बाँधिएको छ हाम्रो समाज, हाम्रो संयुक्त परिवारको। हाम्रा थुप्रै कुराहरू यति महान छन्, हाम्रा पूर्वजहरूले यति महान काम गरेका छन्, महान कुराहरू गरेका छन्, तिनीहरूको हामी सम्मान गरौँ, ती बुझौँ।
उहाँहरूले पनि कहिले कहिले विदेशीहरूलाई इन्टरभ्यू दिनुभएको छ। के बोल्नुभएको छ इन्टरभ्यूमा? देशको इज्जत राख्नुभएको छ? नकली कुरा गर्नु देशभक्ति होइन। साँचो अर्थमा हामीले हाम्रो देशलाई माया गर्नुपर्छ, यस देशका हितको पक्षमा उभिनुपर्छ। अर्को कुरा, मानव जाति सदैव अधिकारको पक्षमा हुन्छ, आफ्नो अधिकार, त्यो अधिकार प्राप्त गर्ने, प्रयोग गर्ने अवसरसम्म पुग्ने अवसरको पक्षमा हुन्छ। तपाईहरूले ती कुरामा सचेत हुनुपर्दछ र मानव जातिको अधिकारको निम्ति, अवसरका निम्ति तपाईहरूले लेख्नु, बोल्नु, पढ्नु गर्नुपर्छ। अधिकार र अवसरको पक्षमा। मान्छेले असमानता चाहँदैन, समानता चाहन्छ। त्यसकारण तपाईहरूले मानव जातिका बीचमा असमानता होइन, समानताको पक्षमा वकालत गर्नुपर्छ। एउटा भर्खर भर्खर डा लेख्न थालेकाले अस्ति भाषण गरे, केपी ओलीले महिलाको किडनी राखेको त्यसकारण दिमाग खुस्कियो भनेर। महिलामाथि कत्रो अपमान लेखेका छन्, डा केमा लेख्या हुन् थाहा छैन, के विषयको डा हो थाहा छैन, डा लेखेका छ तर केपी ओलीको दिमागले काम गर्दैन अरे अहिले, किनभने किडनी चाहिँ महिलाको राखेको छ अरे। भनेपछि महिलाको किडनीले काम गर्दो रहेछ भनेपछि महिलाहरूको त दिमागले झन्, मैले एउटा किडनी लिएर राख्दा त काम गरेन भने दुइटै किडनी भएका महिलाहरूले त झन् काम गर्ने कुरै भएन दिमागले। यो खालको बुद्धि चाहिँ कहाँ छ भन्दाखेरि डा लेखेर के गर्ने र? कुन डा हो, कुन डा, के को डा हो, के को डा हो? तपाईहरूको बुद्धि त्यस्तो कोल्टे नपरोस्, तपाईहरूको बुद्धि ठिक बाटोमा जाओस्। तपाईहरूले सामाजिक न्याय र समानताको पक्षमा कुरा गर्नुपर्दछ, अधिकारको पक्षमा कुरा गर्नुपर्छ, अवसरको पक्षमा कुरा गर्नुपर्छ, हिंसाका विरुद्ध कुरा गर्नुपर्दछ, शान्तिको पक्षमा कुरा गर्नुपर्छ। निर्भय वातावरण, सबैले निर्भय भएर बाँच्न पाउने वातावरणको पक्षमा तपाईहरूले कुरा गर्नुपर्दछ। तपाईहरूले स्वस्थ लोकतान्त्रिक आचरण व्यवस्थाको कुरा गर्नुपर्छ, अभ्यासको कुरा गर्नुपर्दछ। आफ्नो जीवनमा पनि उदाहरणीय बन्ने अभ्यास गर्नुपर्छ। तपाईको जीवनशैली, तपाईको रहनसहन देखेर अरूले पनि यस्तो हुनुपर्छ भनेर। तपाईहरू यस पार्टीसँग सम्बद्ध, आबद्ध, निकट जे जे हुनुहुन्छ, यो पार्टीसँग निकट भएको हुनाले म तपाईहरूलाई आग्रह गर्न चाहन्छु, पत्रकार हुँ भन्ने बित्तिकै तपाईलाई हेर्दैखेरि मान्छेले ए तपाईहरू फलानु पार्टीको हो भनेर आफै सोधोस्, चिनोस् तपाईहरूलाई, तपाईहरूको आनी बानी वर व्यवहारले त्यसरी चिनोस्। तपाईहरूले सम्प्रेषण गरेको समाचारमा सत्यता छ के भनेर कसैले आशंका गर्ने स्थिति नहोस्। तपाईहरू समाचार स्वार्थका लागि उल्टापल्टा समाचार नपठाउनुहोस्, आफ्नै स्वार्थका लागि पनि असत्य समाचार सम्प्रेषण नगर्नुहोस्। रिस उठ्यो भने पनि नचाहिने कुराहरू नलेख्नुहोस्। कहिले कहिले कोही कोही मान्छे मन पर्दैन, यद्यपि मन पराउने नपराउने, रिस उठ्ने आदि कुराहरू छोडिदिनुपर्छ। तर पनि तपाईँहरूलाई रिस उठिहाल्यो भने पनि रिस उठ्यो भन्दैमा झुटा कुरा नहुने कुरा कसैको बारेमा लेख्नु वाञ्छनीय हुँदैन। त्यसकारण तपाईहरूले जनताका पक्षमा, लोकतन्त्रका पक्षमा, लोकतान्त्रिक प्रणालीका पक्षमा उभिनुपर्छ। अहिले आफ्ना स्वार्थका लागि, व्यक्तिगत स्वार्थका लागि देशमा स्थिरता हुन नदिएर, स्थिरता जहाँसुकै जाओस्, देश विकास जहाँसुकै जाओस्, लोकतन्त्र जहाँसुकै जाओस्, आफ्नो स्वार्थ पुरा गर्नका लागि कुदेका दुई चारजना, त्यस प्रकारको मती हामी कसैले लिनु हुँदैन। हामी बहुतै दृढताका साथ तपाईहरूको सङ्गठन सही विचारमा एकताबद्ध र सक्रिय हुनुपर्दछ। तपाईहरूसँग ज्ञान छ, सिप छ, लेख्न जान्नुहुन्छ, बोल्न जान्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ, तर गलत गर्नुभयो भने सिप मिलाएर, तरिका मिलाएर गलत कुरा गर्नुभयो भने त्यसले देशलाई फाइदा गर्दैन। तपाईसँग सिप छ, चुप लाएर बस्नुभयो भने हात बाँधेर, तपाईँ कलम चलाउनुहुन्न, कम्प्युटर चलाउनुहुन्न, तपाईँको ल्यापटप चल्दैन, आइप्याड चल्दैन भने तपाईँको ज्ञान, तपाईँको बुद्धि तपाईँको भित्रै रहेको दाउबादीमा फलाम खाने छ, अहिलेसम्म हामीले निकालेको छैन, तपाईँको ज्ञान बुद्धि पनि त्यस्तै हुन्छ। दाउबादीमा फलाम खानी छ, खानी छ, अलिअलि फलाम हो र थोरै सानोतिनो डल्लो अलिकति हो र खानी छ, तर भएर के गर्ने, निकालेको छैन हामीले। तपाईँले आफ्नो ज्ञानलाई, आफ्नो सिपलाई, आफ्नो क्षमतालाई प्रयोग गर्नु भएन भने दाउबादीको फलाम खाने जस्तै हुन्छ, ननिकालेको। 21औं शताब्दीमा यति गतिसाथ अगाडि बढेको शताब्दीमा तपाईँले आफूलाई अप टु डेट राख्नु भएन भने, नवीकरण गर्नु भएन भने, दैनिक तपाईँले आफूलाई नवीकरण गर्नुपर्छ। अत्यन्त तीव्रताका साथ दुनियाँ चलेको छ र तपाईँसँग त्यो नवीकरण गर्ने विज्ञान प्रविधि सञ्चार माध्यमको विकासले आफूलाई तीव्रताका साथ तुरुन्तै अद्यावधिक लगातार गर्ने त्यो अवसर तपाईँलाई उपलब्ध गराएको छ। त्यसर्थ तपाईँहरूले आफूलाई अद्यावधिक गर्नुपर्छ, नवीकरण गर्नुपर्छ र सङ्गठित ढङ्गले योजनाबद्ध तरिकाले तपाईँहरूको सङ्गठन, तपाईँहरू यता बस्नेले पनि ध्यान दिनु पर्यो, तपाईँहरूको सङ्गठन एकताबद्ध हुनुपर्छ, तपाईँहरूको सङ्गठन योजनाबद्ध ढङ्गले काम गर्नुपर्दछ र तपाईँहरूको सङ्गठन अत्यन्तै गतिशील हुनुपर्दछ। सबभन्दा पहिले त तपाईँको सङ्गठनले सही दिशा बोध गरेको हुनुपर्दछ, सही बाटो समातेको हुनुपर्छ, सही विचार बोकेको हुनुपर्छ, सत्यको मार्ग समातेको हुनुपर्छ। पीत पत्रकारिताबाट सावधान। अहिले देशको ठुलो समस्या एउटा पीत पत्रकारिता पनि हो। पीत पत्रकारिता, सत्य सुन्दिन, यो महात्मा गान्धीका तीन बाँदर जस्तै छन् केही पत्रिका सञ्चार माध्यमहरू। राम्रो कुरा देख्न पर्छ भने बरु आँखा छोप्छु, राम्रो कुरा सुन्न पर्छ भने बरु कान थुन्छु, राम्रो कुरा बोल्न पर्छ भने बरु मुख थुन्छु, तर सुन्दिन, हेर्दिन, बोल्दिन भन्ने केही छन्। अनि तिनले झुटो छाप्छन्, गलत छाप्छन्, जनतालाई दिग्भ्रमित पार्न। यो काम राष्ट्रको हितको पक्षमा छँदै छैन, कुनै हालतमा छैन र हुनै सक्दैन यस्तो काम। तर कुरो के हुन्छ भने जब मान्छे स्वार्थबाट अन्ध हुन्छ अथवा जब मान्छे आत्मा बेच्छ, त्यसपछि त्यो नर्क पर्छ। नर्कमा गइसकेपछि फर्किनै सक्दैन, जिउँदै नर्क जान्छ। के गर्ने अब, त्यसलाई निकाल्नै सकिँदैन, त्यो त्यहाँबाट उत्रिनै सक्दैन। कुनै घाटमा कुनै तीर्थमा नआउनुहोस्, जेसुकै गर्नुहोस्, लगेर जहाँसुकै जेसुकै गर्नुहोस्, पूजा अर्चना गर्नुहोस्, त्यसलाई योग गराउनुहोस्, व्यायाम गराउनुहोस्, ध्यान गराउनुहोस्, तप गराउनुहोस्, तर आत्मा बेचिसकेपछि तपाईँहरूले एउटा प्याट्रियोटिजम भन्ने इङ्ग्लिस कविता हेर्नुभएको होला। त्यस्ता मान्छेको मृत्यु दुईपल्ट हुन्छ। एउटा मर्दाखेरि त भइ नै हाल्छ, मर्नभन्दा अगाडि बाँचेकै बेला हुन्छ। मैले नर्क जान्छ भनेको थिएँ, नर्क गइसकेपछि त्यसपछि फर्काउनै सकिँदैन। ऊ त्यही संसारमा रमाउँछ, त्यहीलाई उसले बहादुरी ठान्छ। फलानालाई मैले आज ठोकिदिएँ, फलानालाई बिगारिदिएँ, दिएँ मैले आज दनक, गजबसँग दिएँ, दङ्ग पर्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।